यो दुईवटा फोटो माथि देखिरहनु भएको छ नि होइन, बाबर आजम र रोहित पौडेलको हुन्छ नि, यो दुईजना बिच हुन्छ नि लट्स अफ सिमिलर थिङ्स के है। एउटा चाहिँ के छ नेपालको गोल्डन बोय, अर्को के पाकिस्तानको रन मसिन होइन। अनि दुवैजना हुन्छ नि, दुवैजना यस्तो खालको क्याप्टन छैन जसले चाहिँ फ्यानहरूलाई के गर्छ भन्दाखेरि हुन्छ नि यहाँ के भइरहेछ हुन्छ नि, यहाँ के हुँदैछ भनेर सोच्नको लागि बाध्य बनाइदिन्छन् होइन। त्यस पछाडि कस्तो कस्तो अनि अर्को सिमिल्यारिटी के छ भन्दाखेरि दुईजना बिचमा हुन्छ नि, ल आज चाहिँ म एङ्करिङ रोल खेल्छु, म गेम फिनिस गर्छु हुन्छ नि, ल आज म खेल्छु भनेर होइन। त्यस पछाडि सडनली बिचमा पछाडि नो I don't हुन्छ नि, बिचमा पुगेपछि छैन सकियो है। अनि त्यस पछाडि अर्को यिनीहरू दुईजनामा के सिमिल्यारिटी छ भन्दाखेरि जुन एउटा नक हुन्छ नि होइन, 20देखि 70 30सम्मको वाला नक हुन्छ नि होइन, एकदम राम्रो खेल्दैन अनि त्यहाँ पुगे पछाडि कुनै एउटा पार्ट टाइम बोलरलाई विकेट दिने, सक्यो है। त्यो त हामी हुन्छ नि धेरै सिमिल्यारिटी छ। अनि अर्को वाला छ होइन, कस्तो भन्दाखेरि ल हुन्छ नि, ल आज एकदम हाई प्रेसर गेम हुन्छ नि होइन, ल आज म गेम सकाइदिन्छु, म गरिदिन्छु भन्ने वाला होइन। अनि त्यस पछाडि छैन, सकियो बिचमा है। अनि अर्को सिमिल्यारिटी के छ भन्दाखेरि हुन्छ नि, जुन यिनीहरू हुन्छ नि, जुन यो बाबर आजमले र रोहित पौडेलले हुन्छ नि जति स्टम्पको डिफेन्डिङ गरेर आउँदैन हुन्छ नि, जति आफ्नो विकेट त्यति डिफेन्ड गरेर आउँदैन, त्यति स्टम्प त्यति डिफेन्ड गरेर आउँदैन, त्योभन्दा बढी त यिनीहरूको फ्यानहरूले यिनीहरूलाई डिफेन्ड गरेर आउँछ कि होइन। अनि तपाईँहरूलाई हुन्छ नि यस्तै हुन्छ नि यो के अरे बाबर आजम र रोहित पौडेल बिच अरू के के सिमिल्यारिटी छ जस्तो लाग्छ, प्लिज कमेन्ट डाउन।